दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु नव वर्षको राशिफलका साथमा। सर्वप्रथम त यहाँहरूलाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख र समृद्धि, खुसी प्राप्त होस्। र सर्वप्रथम राशिफल आरम्भ गरौँ। राशिफल आरम्भ गर्नुभन्दा पहिले यस वर्ष को कसलाई अढैया, को कसलाई साढे साती छन् भन्ने कुरा पनि जानिराखौँ। जस्तै साढे साती हुने राशिहरूमा अन्त्य साढे साती कुम्भ राशिलाई, मध्य साढे साती मीन राशिलाई र आद्य साढे साती मेष राशिलाई यो वर्षभरि रहनेछ। त्यसै गरी अढैया शनि सिंह राशिलाई र धनु राशिलाई यो वर्षभरि रहनेछ। धनु राशि, धनु राशिको ग्रह गोचरलाई हेर्दा खासै त्यति अनुकूल देखिन्न। एकातिर अढैया शनिको प्रभाव छ, अर्कोतिर गएर बृहस्पतिको प्रतिकूल प्रभाव छ। केन्द्राधिदोष बनाएर हाल बसेको बृहस्पति अष्टम स्थानमा जानेछन् आगामी जेठको 18-19 गतेबाट। जसले बृहस्पति राशि स्वामी हो, मनोबल अत्यन्त कमजोर हुनेछ। अरूले तपाईँलाई प्रशस्त मात्रामा उपेक्षा गर्नेछन्, लेनदेनमा प्रशस्त विवादको सामना गर्नुपर्नेछ, सन्तानसँग विमति रहन सक्छ। त्यसै गरी यस्तो समयमा सन्तानहरू प्राप्तिमा हुनुहुन्छ भने त्यहाँ केही समस्याहरू आउन सक्छन् अनि शरीरमा चोटपटक लाग्न सक्छ, गोडामा विशेष गरेर भने घरेलु समस्याले तपाईँलाई अत्यन्तै पीडित बनाउनेछ। सवारी साधनले दुःख दिनेछ। मित्र बनेर तपाईँको धनमान सिद्ध्याउने प्रयास पनि गर्नेछन्। अरूबाट तीव्र आलोचना पनि हुनेछ। तृतीय राहुले पराक्रम वृद्धि गरे पनि त्यसबाट उपलब्धि देखिने छैन भने मित्रका रूपमा आउने शत्रुहरूबाट पनि तपाईँले सचेत रहनुपर्ने हुन्छ। पढाइमा पनि त्यति विघ्न इच्छा जागेको देखिँदैन र यात्रा व्यापारमा समेत कठिनाइहरू, कुटनीति क्षेत्रमा पनि समस्या र नोकरी तथा राजनीतिमा समेत अवरोधको सामना गर्नुपर्ने हुन्छ। दाँतमुखमा पीडा हुन सक्छ। तपाईँले संयमित रहनुपर्छ र वर्षभरि नै ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुहोला। धैर्य गर्नुहोस्। कार्तिक 12 देखि माघ 9 गतेसम्मको समय भने तपाईँको सकारात्मक रहनेछ। त्यति बेला भाग्य स्थानमा बृहस्पति जानेछन्, जसले गर्दा तेस्रो राशिमा र पाँचौँ दृष्टि दिनेछन्। मनोबल बढ्नेछ त्यो समयमा, भाग्योदय हुनेछ त्यो समयमा, पराक्रम वृद्धि हुनेछ त्यो समयमा र विद्या र बुद्धि बढ्नेछ। यो वर्षमा तपाईँले महत्त्वपूर्ण कामहरू त्यही समयमा निर्णय गरेर अगाडि बढ्नुहोला। अन्य समय भने तपाईँका त्यति अनुकूल छैनन्, जसले गर्दा तपाईँलाई सहजता प्राप्त होस् र गोपनीयता वर्षभरि नै अपनाउनु होला। दर्शकवृन्द, यो संक्षिप्त जानकारी हो। आफ्नो बारेमा केही कुरा जान्नुपर्दा वर्षको होस् अथवा जिन्दगीको, दक्ष योग्य ज्योतिषसँग बसेर परामर्श नै लिनुपर्ने हुन्छ। तर यो सालान्तरको ग्रह गोचरको संक्षिप्त जानकारी यहाँहरू समक्ष मैले गराएँ र अब यहाँहरूको जीवनमा कति मेल खान्छ, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा रहनेछु। जाँदा जाँदै यहाँहरूसँग म क्षमा याचना चाहन्छु। त्रुटि भए अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ र लामो समयको हाम्रो संवादविहीन अवस्थालाई पुनः संवादमा लाने मेरो प्रयत्न र यहाँहरूको आकाङ्क्षाले जोड्न सकोस्, यही प्रार्थनाका साथ फेरि पनि बिदा हुनु पहिले नव वर्ष 2083 को यो आगमनको समयमा अत्यन्त फलदायी रहोस् यहाँहरू सबैलाई। जाँदा जाँदै फेरि यही भन्छु, ग्रहहरूको राजा सूर्य, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो मन्त्र सबैले जप्न सक्नुहुन्छ, सबै राशिका मान्छेको लागि फलिफापपूर्ण रहनेछ र आउने उल्झनहरू पनि अवश्य न्यून गर्नेछ यो मन्त्रको जप र तपले। अब मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।